दर्शकबिन सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। म श्याम बहादुर भुजेल। हामी आज कविता तामाङको घर बनिरहेको ठाउँमा आइरहेका छौँ।
अब अरू अरू पनि छ छनु चाहिँ। अब अहिले चाहिँ यतिखेर चाहिँ अब विशेष भन्दाखेरि अब श्याम सरलाई चाहिँ होइन धेरै धेरै धन्यवाद। अब श्याम सरले गर्नु हुँदाखेरि अब कविताको जिन्दगी पनि राम्रो भयो होइन। अनि अहिले चाहिँ अब तिन जुरे अनलाइनहरू होइन, अब उता अब नाम त के भन्नु होइन, अब नामै त भनिराख्नु पर्दैन, त्यही पनि बुझ्नुहुन्छ होला, अब नबुझ्ने त कोही पनि हुनुहुन्न। अनि त्यहाँदेखि उनीहरूले पनि अब यहाँ आएर सहयोगहरू गरिदिनु होस् भन्न चाहन्छु। अब पहिले त्यत्रो अनुभवमा त होइन, टिमै बसेर अब त्यत्रो एक महिना जति नै टिमै 1-1.5 महिना कति बस्नुभयो होइन, टिमै बसेर सहयोग गरिदिनु भयो। अहिले चाहिँ कविताको तामाङको घर बनाउँदा चाहिँ अहिले होइन यहाँनिर पहिलोचोटि दोस्रो दुईचोटि आइपुग्नु भयो क्या अरे। अस्ति एकचोटि कवितालाई
यो घर दोस्रो चरणको सुरु हुँदादेखिको चाहिँ
हजुर हजुर दुईचोटि चाहिँ आइपुग्नु भयो। अझै पनि यहाँनिर बसेर होइन आएर घर सर पनि उयो
भन्नुको मतलब तपाईँको हैन टिम चाहिँ पुरै बसेर चाहिँ हैन निरन्तर 2-4 दिन भिडियो उठाइदिएर हैन गर्दैदेखि अनुको 36 दिन लगाएर रेगुलर गरिदिनु भयो हैन।
हजुर हजुर
त्यस्तै अन्त पनि काम त हुन्छ, नभए पनि लगातार गरिदिनु भएदेखि हुन्थ्यो भन्ने जस्तो कुरो गर्नुभयो।
हजुर हजुर हजुर।
र तपाईँको मनमा चाहिँ कस्तो खालको चाहिँ हैन यस्तो कस्तो लागिरहेछ कि हैन, के लागिरहेछ?
मनमा त मलाई खै कता कता होइन अब अनुको घरमा घर बनाउँदा चाहिँ सबैजना अब टिमहरू नै बस्नु भएर बनाइदिनु भयो। अनि कविताको घर चाहिँ अब टिमहरू पनि बस्नु भएन, त्यही दुःख लागिरहेछ भनौँ न।
र ठिकै छ हैन, त्यही पनि हाम्रो अब टिम छरपष्ट भएर काम गरिरहेछौँ। यहाँको कमान्ड चाहिँ मैले नै सम्हालेको हो, किनभने कविताको भिडियो सुरुमा उसले फोन गरेर बोलाउँदा मै आएको थिएँ, मैले नै उठाएको हो। र मलाई एकदम कस्तो लाग्यो भने उसको चाहिँ हामीले मिना तामाङको भिडियो उठाउँदा उठाउँदै कविता तामाङको भिडियो उठाउन पुगेँ म, किनभने कविताले फोन गरेपछि म आएको हो। कविताको सबै दुःख देखेपछि मैले कविता तामाङलाई त्यतिखेरै भनेको थिएँ, बाबु म उठाइदिन्छु होइन, म त भर्खर समाज सेवा गर्दै अनुकोदेखि नै आएको हो, तर अब टिमै जतिको त अब म नसकौँला, त्यही पनि अब म टिमसँग पनि सल्लाह गर्छु या जति छ म गरिदिन्छु, तर सबै धेरै आशावादी चाहिँ नहुनु है पनि भनेको थिएँ। तर समयले साथ दिँदै भगवान रूपी दर्शकहरूले साथ दिनुभयो कि कवितालाई कविताको मैले सोचे भन्दा धेरै चाहिँ गर्न सकेँ, उसको चाहिँ होइन टिमसँगै भएर नै गर्न सकेँ। अनि त्यो भएर चाहिँ उसको चाहिँ ओपन हार्ट सर्जरी पनि गरियो होइन। त्यो भइसकेपछि केही पैसा रहेको थियो, घर बनाउन थाल्दा थाल्दै फेरि बिमारी हुँदाखेरि कविताको 2.5 लाखभन्दा माथिसम्म पैसा खर्च भएर चाहिँ उसको चरणमा पनि ऊ नयाँ जिन्दगी पाएर आएकी छिन्। त्यसपछि पनि यो हाम्रो घर बनाउने क्रममा चाहिँ मलाई नै आफूलाई कस्तो लाग्यो भने ब्लकहरू यहाँ छ, बाटो हिँड्ने मान्छेले एउटा टिप देला, अर्को ब्लक हराउला, ब्लक फुट्ला, भोलि बलुवा होला, सिमेन्ट चाहिँ के अरे पानीमा बर्खा सिजन डल्लो पर्ला, हरेक कुरा इत्यादि कुरा थियो। त्यो भएको हुनाले यो घर जसो तसो थाल्दै गरौँ, गर्दै गरौँ, उनीहरूको पनि बिचरा होस् भन्ने कुरा छ। अब चाँडै नै दसैँ भित्रिँदैछ, एक महिना पनि छैन अब दसैँ आउनलाई। बिचरा सकियो भने दसैँसम्ममा यो घरमा राम्ररी उनीहरू दसैँ मानुन् भन्ने हाम्रो चाहिँ ऊ पनि छ। त्यो भएर भटाभटी हामीले यो घर थालिरहेका छौँ र निरन्तर ढङ्गमा लागिरहेर पूर्व पश्चिम मेची महाकाली जतासुकै पनि तिनजुरेले काम गरि नै रहेछौँ। तर सबैभन्दा भन्नै पर्दाखेरि कविताको चाहिँ रेगुलरमा चाहिँ मैले नै उसको भिडियोहरू प्रसारण गर्दै उसलाई हरेक ठाउँमा लगेर सबै कुरा मैले नै गरिरहेको छु। यो कविताको केसको कमान्ड चाहिँ मैले नै सम्हालिरहेको छु, तर हामी काम गर्न चाहिँ टिमले नै गरिरहेछौँ। टिमलाई पनि मैले लगातार बसेर भिडियो उठाउँ होइन, केही अझै सहयोगको जरुरी भएको छ, अलिकति सबैजनाले गरौँ भनेर चाहिँ भनी पनि रहेको छु। तर टिम चाहिँ अब कहिलेकाहीँ अब गर्न चाहिँ गरिरहेछौँ। अब उता पनि काम भएकोले यता पनि भएकोले अब एक दिन आएर भिडियो एकचोटि उठाइसकेपछि फेरि अब उता जानुपर्ने यता जानुपर्ने भएको कारणले अब त्यो भइरहेछ। तर मेरो पनि आग्रह छ कि टिम अझै 3 दिन 4 दिन चाहिँ लगातार बसेर भिडियो उठाइदिएदेखि कविता तामाङको केही सहयोगहरू रकम जम्मा हुन्थ्यो होला। किनभने उहाँहरूको अब ठुलो च्यानल हो होइन, म त अब एउटा सानो च्यानल भएको मान्छे होइन, सब्सक्राइबर थोरै भएको मान्छे होइन, तर म एउटा समाजसेवी पनि भएको हिसाबले म प्रत्यक्ष म एउटा कुरा के हो भने गरिब दुखी जनताहरूको लागि चाहिँ म घर परिवार नभनिकन लागिराख्ने भएको हिसाबले मैले कविता तामाङको तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। म घरमा पनि त्यत्रो होइन घर परिवारको लागि टाइम दिन नसके पनि म यता उसको लागि चाहिँ धेरै नै मैले गरिरहेको छु होइन। यो घाम पानी नभनिकन सबै कुरा नभनिकन त्यस्तो छ। र कविता सिस्टरलाई सिसलाई कस्तो लागेको छ भनिदिनुहोस्, दर्शकहरू हेर्न चाहनुहुन्छ भनिदिनुहोस् त।
राम्रो, एकदम राम्रो लागेछ।
के राम्रो लागेको घर?
घर
म कस्तो लागेछ भनेर भनेको।
कालो
कस्तो कालो?
कालो।
ए त्यस्तो। अनि जस्तै होइन तिम्रो मनमा होइन अब तिमी त यस्तो ओपन हार्ट सर्जरी गरेर आयौ होइन, अहिले पनि अब फेरि पनि बिरामी हुन सकिन्छ होइन, र घर पनि बन्दैछ, तिमीलाई कस्तो भइदिए कस्तो चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
केही पनि छैन मेरो दिमागमा,
के पनि छैन।
त्यस्तो केही पनि सोचेको छुइनँ मैले।
हो, सोच्नुपर्छ, सोचेको मान्छे राम्रो हुन्छ है। र कविता तामाङ होइन ठिकै छ। अब स्वदेश विदेशबाट चाहिँ आम दर्शकले हेरिराख्नु भएको छ, तिम्रो घर बन्दैछ होइन, घर बन्दैछ। अब घर बन्दाखेरि होइन सहयोग पनि एकदम कम उठिरहेछ र तिमी सहयोग मागेर अपिल गर्नुपर्दा चाहिँ दर्शकहरूलाई के भन्छौ?
होइन, उहाँहरूले होइन सुरुमा नि सहयोग गर्नुभयो, दोस्रोचोटि पनि सहयोग गर्नुभयो होइन। अब तेस्रोचोटि मेरो घर बनाउनुको लागि सहयोग गरिदिनु भएको होस् भन्न चाहन्छु।
आमामा, सुरु दोस्रो तेस्रो कति गर्नु है?
अनि त्यसपछि पर्दैन।
राम राम राम, हेर त त्यसपछि पनि पर्दैन, त्यतिपछि पनि फेरि बिमारी भयो भने पर्छ। हेर कविता तामाङ, त्यसो होइन।
त्यसो तपाईँले भनेपछि त भइहाल्छ नि।
अब यसो कविता सुरुचोटि पनि गर्नुभयो, दोस्रोचोटि पनि गर्नुभयो होइन, तेस्रोचोटि पनि गर्नुहुन्छ, गर्न हुनेले त्यो होइन। हाम्रो भिडियो सहयोग गर्नलाई आतुर भइराख्नु भएको कति हजारौँ मान्छे हुनुहुन्छ, त्यहाँसम्म हाम्रो भिडियो नपुगिरहेको हुनसक्छ। त्यहाँसम्म पुर्याइदिन हुनको लागि भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। सेयर गरेपछि उहाँहरूसम्म हाम्रो भिडियो पुगेपछि उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। र बाँकी स्वदेशदेखि विदेशसम्म सम्पूर्णले कविता तामाङको घर बनाउन एक एक इँटा, बलुवा, गिटी होइन, जति सकेको एक एक बोरा सिमेन्ट, एक ट्र्याक्टर बलुवा र ट्रस हाल्नदेखि लिएर जस्ता हाल्नदेखि लिएर सहयोग गरिदिनु होला भन्ने अपिल पनि गर्छु। किनभने कविता तामाङ अलिकति त्यति बोल्न पनि जान्दैनन् र बोल्न जान्ने चाहिँ उहाँको आन्टी हुनुहुन्छ। तपाईँ स्वदेशदेखि विदेशसम्ममा रहनुहुने आम दर्शकहरूलाई कविता तामाङको घर बन्दैछ के अपिल गरिदिनुहुन्छ?
देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई, अङ्कल आन्टीलाई नमस्ते भन्न गइरहेको छु।
हजुर,
अनि अहिले चाहिँ कविता तामाङको घर बनिँदैछ नेपाल टारदेखि अलिक तल, के भन्छ है त्यो पनि मलाई भकुण्डे चौरीमा।
भकुण्डे चौरी। हजुर,
अनि यहाँ भकुण्डे चौरीमा घर बनिँदैछ। अब कविता तामाङलाई अब पहिलो, दोस्रो, अब तेस्रो भाइसँग होइन, तेस्रोसम्म पनि अब सबै अब देश विदेशमा रहनुहुने अब दाजुभाइ दिदीबहिनीहरूले अब सहयोग गरेर होइन कविताको घर यतिसम्म पनि बनिसक्यो, अझै पनि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
ल ओके, धन्यवाद। त्यो भाँचिन्छ अहिले, ऊ त्यो अङ्कलले मार्नुहुन्छ, यस्तो गर्नु हुँदैन त। ऊ त्यो अङ्कल छ नि, त्यो मिस्त्री अङ्कल, त्यो अङ्कलले त अहिले कुट्नुहुन्छ त फेरि।
कविताको घर बनाउनलाई चाहिँ यहाँ साह्रै गाह्रो, ब्लक बोकेर।
बलक बोकेर गाह्रो हुन्छ।
नफाल्नु।
कहाँ यहाँ पुर्याउनै सकिँदैन नि त, कहाँ त्यसरी फ्याँक्नुहुन्छ? हट, यो केटो पो औडे औडे काम गर्न खोजिरहेछ त।
सक्छु त।
हट,
त्यहाँ लुगा
अहिले ऊ त मसला फेरि जताततै लागेर खत्तम हुन्छ नि,
त्यहाँ त
मसला त उसले अघि नै हातले टिपेको छ।
हो र? ओहो, यो हामीले यसरी इँटा बोकिदिउँ भने मिस्त्रीले टक्क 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 छिटो छिटो हाल्छ नि त।
मिस्त्रीलाई पनि सजिलो हुन्छ क्या।
हेर्नु न अङ्कल वहाँनिर।
अनि सुन न, अनि यता सुन न कविता, अनि मम्मी चाहिँ इँटा बोक्न नआउने अरे यहाँ बलुवा मसला मुस्न, किन
अँ खै मलाई थाहा भएन, म मम्मीसँग बस्दिनँ अङ्कल।
थाहा भएन हो र? ए हो त, आन्टीसँगै पो बस्छ। मम्मीले अनि घर बनाउँदा अनि बोक्न जानुपर्छ नभनेको भन्नुपर्छ नि त।
यसले फ्याँक्नु, यसले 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 यसले।
फोन पनि लागिरहेको छैन मम्मीको। यहाँ बलियो होइन, यहाँ लोथ भइसक्यो।
अङ्कल बलियो हुनुहुन्छ नि।
ऊ कविताको भाइले पनि मसला बोकिरहेको छ, सानो साबेलले हाल्दैछ ऊ, सानो साबेलले।
मसला
दिदी कमजोरी छ नि त, त्यही भएर।
अस्ति अङ्कलले लगेको हर्लिक्स खाएर बलायो भाइलाई।
ए मैले हर्लिक्स लगाएको यिनीहरू दिदी भाइले सबै खाइदिएर बलाएको
होला, सोध्नु न त भाइ, चिनी खाएर होला,
हो, हर्लिक्स चिनी खाएर बलाएको हो। ए अनि कविताको चाहिँ बलाएको छ छैन कविता?
सोध्नु त भाइलाई।
कविता
मलाई आएको छैन।
के भएर तिमीलाई चाहिँ नआएको?
लुगामा जान्छ है भाइ, लुगामा।
तिम्रो चाहिँ के भएर नआएको बल?
म पातली
पातली भएर?
हाम्रो आन्टी, मेरो आन्टीले यहाँ पकाउँछु।
दर्शकबिन यहाँ चाहिँ होइन हामी ठुलो ठुलो बोलिरहेको छौँ कवितासँग। कविता चाहिँ कता होला भन्नुहुन्छ होला। कविता चाहिँ अहिले क्यामेराम्यान भएको छ है, कविताले क्यामेरा पक्रिरहेको छ, हामी चाहिँ यहाँनिर ब्लग बोकिरहेको छौँ होइन।
ब्लक बोक्दैछौँ,
कवितालाई चाहिँ अब बोकाउन भएन, ऊ अलिकति बिरामी मान्छे, अनि तिमी क्यामेरा पक्र, ए हामी चाहिँ ब्लग बोक्छौँ भनेर कविता चाहिँ यतिखेर क्यामेराम्यान भइरहेछ, क्यामेराम्यान।
कमजोरी
अनि हामी चाहिँ यो अलि मिठा यो अलिअलि जन भएको बेलामा यसो बोकिदियो भने मिस्त्रीलाई अलिक छिटो पनि हुन्छ होइन। अनि त्यहाँबाट अलिकति थोरै भए पनि एकजनाले काम गर्ने भए पनि पैसो बच्छ भनेर यो हामी चाहिँ बेला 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 बेलामा आएर चाहिँ ब्लक बोकिदिनेदेखि लिएर गिटी बलुवा चालिदिने, मसला बनाइदिने कामहरू चाहिँ गरिरहेको हुन्छौँ।
भरे।
र कविता, तिम्रो घर बनिरहेको छ होइन, यो तिमी लेभल बराबरी गाह्रो निक्लिसक्यो यत्रो 4 दिनमा होइन। हामीसँग पैसा छैन घर बनाउने, र पनि अब उधारो सुधारो ल्याएर गरिरहेछौँ। सहयोगी दाताले पनि कति सहयोग गर्नु होइन, दुई दुईचोटि गरिसक्नु भएको छ। त्यही पनि होइन सहयोगी दातासम्म यो भिडियो नपुगेको हुनसक्छ, सेयर गरेर पुर्याइदिनु हुन पनि विनम्र अनुरोध गर्दै देश विदेशमा हुनुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई के भन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। मलाई सुरुचोटि अनि दोस्रोचोटि पनि सहयोग गरिदिनु भएको होइन, भएकोमा अब लास्ट एकचोटि गरिदिनु भएको होस् भन्न चाहन्छु।
लास्ट एकचोटि गर्नुभएको होस् भन्न चाहन्छौ होइन? तिम्रो त अब जग्गा मान्छेको कति होइन जग्गा जमिन छ, कतिपयको घर बनाइदिने हुनेको पनि अब सबै ठाउँ मिडियाहरूले पूर्व पश्चिम पश्चिमतिर पनि धेरैवटा घर बनाइरहनु भएको छ, हाम्रो भोजराज दाईले पनि बनाइदिइरहनु भएको छ र धेरै ठाउँमा बनाइरहनु भएको छ कि होइन, घरहरू बनाइदिइरहनु भएको छ मिडियाद्वारा। र उहाँहरूको त जग्गा हुन्छ, गरिब हुँदाखेरिको पनि जग्गा चाहिँ छ, तर कविता तामाङको चाहिँ जग्गा पनि छैन। त्यही भएको हुनाले यो घडेरी मैले दिएको हो, यसमा घर निर्माण भइरहेको छ। त्यही पनि यो कविताको घर बनाउन हामीले उसको उपचारमा धेरै खर्च भइसकेको छ र आँटेर पनि हामीले यो घर बनाइरहेका छौँ र यति हुँदैछ। मिस्त्रीलाई पनि पैसा दिने छैन। अस्ति एउटा मिस्त्री त टाप भाग्यो, हेर पैसा दिन नसकेर गाह्रो भइरहेछ। अनि अब के गर्ने त, अब कसरी पो पैसा तिर्ने होला क्या?
अब किडनी बेचेर।
फट किडनी बेचेर के भन्छ कविताले?
बल्ल किडनी चाहिँ कसको बेच्ने?
तपाईँको।
मेरो कविताले। र आजको अपडेट यति नै राख्दै म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते सेवानुङ्ग।